नमस्ते सबैमा। आज चाहिँ हामी हाम्रो दार्जिलिङलाई बचाएर ल्याउने, जोगाएर ल्याउने, सम्हालेर ल्याउने हाम्रा पुर्खाहरू भनौँ या हाम्रो बोजूहरू भनौँ, बाजेहरू भनौँ या हाम्रा आमा बाबाहरू भनौँ, जो पनि भनौँ, उहाँहरूको सुन्दर सुन्दर फोटोहरू सबै यो भिडियोमा हेर्दै जाउँ। तपाईहरुलाई विश्वास लाग्ने छैन हाम्रो पुर्खाहरू पनि यति सुन्दर सुन्दर, यति राम्री राम्री थिएछ भनेर। तपाईहरुले भिडियोमा हेर्दै जानुहोस्, तपाईहरुलाई पक्कै नै भिडियो मनपर्नेछ। हजुरहरूलाई भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साथीहरूसँग सेयर गरिदिनुहोस्। मैले तपाईहरुलाई सुरुमा हाम्रो पुर्खाको फोटो देखाइरहेको छु। यो फोटो चाहिँ तपाईहरुले यहाँ देखिराख्नु भएको छ, 1890 को फोटो। त्यो समयमा हाम्रो जो पनि पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूले लगाएको तपाईले गहनाहरू हेर्नुहोस् त, उहाँको पहिरन हेर्नुहोस्। तपाईहरुलाई हल्का जुम गरिदिन्छु, देख्नुभयो होला। हेर्नुहोस् न कति सुन्दर। अब अहिले चाहिँ हामीले यस्तो चिजहरू नलगाएकोले गर्दा होला, मलाई त कतिवटा चिजको नाम पनि थाहा छैन, किनभने झुम्का, लालगेडी है, नत्था के के भन्थ्यो नि त। अब हामीलाई त्यस्तो चिजहरू थाहा छैन। तर यो फोटोमा हेर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ, कमसेकम हामीलाई थाहा नभए पनि कमसेकम हाम्रो पुर्खाहरूले त सबै चिज लगाएर आउँथेछ। यो फोटो त हेर्नुहोस् त कस्तो सुन्दर देखेको छ। मैले यहाँ लेखी पनि दिएको छु, म तपाईँहरूले मुनि पढ्नु पनि सक्नुहुन्छ। यस्तो मजा मजाको फोटो छ, हेर्नुहोस्, तपाईँहरूले हेर्दै जानुहोस्, तपाईँहरूलाई एकदम मन छुनेछ यो फोटोले चाहिँ। यो अर्को फोटो 1890 कै हो। मैले हाम्रो पुर्खा भनेर लेखेको छु, किनभने हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरू थियो र नै हामी छौँ। अहिले हमेसा म त्यही भन्ने गर्छु तपाईँहरूलाई। हेर्नुहोस् न उहाँको पहिरन हेर्नुहोस् त, यस्तो ड्रेसहरू अहिले लगायो भने कस्तो सुन्दर देख्छ होला है हाम्रो नानीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई जति पनि छ, कस्तो मजाको छ हेर्नुहोस् न। तर मैले एउटा फोटोमा अघि नोटिस गरेको, माथिबाट यस्तो सुन्दर सुन्दर गहनाहरू लाउने, मुजेत्रो हमेसा टाउकोमा हुने, तर मुनि चाहिँ खाली खुट्टै हुन्थेछ। यो खाली खुट्टाको चाहिँ मैले धेरै इतिहासहरू पल्टाएँ। कतिवटामा भनेको छ है अङ्ग्रेजहरूले लाउनु दिन्थेन, कतिवटामा भनेको छ दुख बिमारहरूदेखि बाँच्नु लागिलाई हाम्रो पुर्खाहरूले आफै लाउँथेन। अब धेरै अब कुनै क्लियरै छैन। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अब यो फोटोहरूमा उहाँहरूले लगाएको पहिरन हेर्दाखेरि चाहिँ मुनि चप्पल धरी पनि किन नलगाएको होला भन्ने एउटा मेरो चाहिँ मनमा आफसे आफ क्वेसन उत्पन्न हुन्छ क्या। हेर्नुहोस् त उहाँहरूको कस्तो मजाको यो सबै पहिरनहरू लगाएर अहिले पनि बजारतिर निक्लियो भने कस्तो मजाको देख्छ होला। मैले हिजो हाम्रो फेस्टिभलको फोटोहरू हालेको थिएँ, त्यसमा पनि धेरै राम्रो राम्रो गहनाहरू लाउनु भएको थियो हाम्रो दिदीबहिनीहरूले, मलाई खुसी लाग्यो। यो पनि 1890 कै फोटो हो। उहाँ पनि हेर्नुहोस् न, अब ड्रेसअप त भयो भयो उहाँको है, उहाँले लगाएको त्यो कण्ठा कि के भन्छ है यसलाई, लालगेडी अब के के भन्छ हजुरहरूलाई थाहा छ होला, कमेन्टहरूतिर यसो भन्नुहोस्, हामीलाई पनि थाहा होस्। उहाँले लगाएको पहिरन त यति सुन्दर छँदैछ, तर उहाँ पनि यति राम्री हुनुहुन्थेछ। हेर्नुहोस् त, यति सुन्दर फोटो खिच्ने चाहिँ हाम्रो दार्जिलिङको दास स्टुडियो, उहाँलाई पनि म एकदमै भन्दा पनि एकदमै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। कति सुन्दर फोटो खिच्नु भएको छ हेर्नुहोस् न, कुनै कुरोको कमी नै छैन। हेर्नुहोस् त, राम्रीमा राम्री हाम्रो पुर्खाहरू है, अनि लगाएको ड्रेसहरू हेर्नुहोस्, यस्तो मजा मजाको फोटो छ साथीहरू। यहाँ हेर्नुहोस् तपाईँले, यहाँ नोटिस गर्नुभयो होला तपाईँहरूले, माथिबाट लगाएको उहाँको मुजेत्रोदेखि लिएर कानमा लाउने हेर्नुहोस्, गलामा लगाएको हेर्नुहोस्, यति लामो लामो मालाहरू पनि लगाउनु भएको छ, के के नाम भन्छ है, बयहरू हेर्नुहोस्, हातमा लगाएको कति राम्रो राम्रो बयहरू लगाएको छ। तर तल हेर्नुहोस् न, खाली खुट्टै छ हेर्नुहोस् त। मैले यो चाहिँ बुझिनँ के, जब उहाँकोमा यति बिघ्न अब सामानहरू किन्ने पैसा जोगाड गर्नु सक्थ्यो भने चप्पल किन्ने त हुन्थ्यो होला नि त भन्ने एउटा मेरो चाहिँ आफसे आफ एउटा क्वेसन। तर अब एक्चुअल के हो यो चाहिँ मलाई पनि थाहा भएन। अब हजुरहरूलाई केही कुरा थाहा छ भने तपाईँहरूले पनि भन्नुहोस्। सबै राम्रो राम्रो छ हेर्नुहोस् न हाम्रो पुर्खाहरू, यस्तो ढोक्नु मन लाग्छ क्या मलाई त, के राम्री हेर्नुहोस् न, यस्तो मजाको छ।
यो चाहिँ हाम्रो टिबेटन वुमन हुनुहुँदो रहेछ, 1928 सालको। कति मजाको अब एकदम सोझो टाइपको देखेको हेर्नुहोस् न। केसहरू हेर्नुहोस् है, कुनै प्रकारको स्टाइलै छैन, तर उहाँले लगाएको गहनाले नै उहाँलाई यति राम्रो देखेको छ। मजा लाग्छ मलाई यस्तो फोटोहरू हेर्दाखेरि, मन पनि शान्ति लाग्छ। 12 घन्टा ड्युटी गरेर आएर यसरी भिडियो बनाउँदाखेरि, पुर्खाहरूको फोटो हेरेर उहाँको अनुहार हेर्दाखेरि मेरो यो 12 घन्टा ड्युटी गरेको त केही पनि होइन होला जस्तो फिल हुन्छ क्या मलाई। थाकेकोहरू पनि हराउँछ। कस्तो मजा मजाको फोटो छ, हेर्दै जानुहोस् है साथीहरू तपाईँहरूले। यो पनि हेर्नुहोस् है, यहाँ पनि हेर्नुहोस्, खाली खुट्टै छ। मलाई चाहिँ अब यो गरगहना त भयो भयो है, मलाई चाहिँ हाम्रो पुर्खाहरूले लगाएको सबैभन्दा मन परेको चिज चाहिँ मुजेत्रो हो। किनभने हामीले बोजूहरूले पनि हमेसा मुजेत्रो कहिल्यै छोड्थेन, किनभने पहिलादेखि नै यस्तो रीतिरिवाज थिएछ नि त। यो मुजेत्रोले एक त आफ्नो इज्जत ढाक्छ है, जो पनि अब हाम्रो आमाहरूको जेठाजुहरू हुन्छ या सासु ससुराहरू हुन्छ, उहाँको छेउमा कहिले यसरी टाउको खाली टाउको हिँड्थेन होइन। एउटा इज्जत ढाक्छ, एउटा राम्रो पनि देख्छ, अनि अर्को स्वास्थ्यको हिसाबले हेऱ्यो भने चिसोहरू पनि लाग्दैन, टाउको दुख्दैन, धेरै कुरा फाइदा छ। यो पनि 1890कै फोटो हो। यस्तो मजा मजाको फोटो देखाएको छु साथीहरू। हजुरहरूको चाहिँ रेस्पोन्सिबल बनिन्छ है, एउटा रेस्पोन्सिबिलिटी। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा पनि धेरै सुन्दर सुन्दर फोटोहरू हेर्नु पाउनुहुनेछ। हेर्नुहोस् न, सानो चिटिक्क परेको अनि मजाले लगाएको, उहाँले लगाएको साडी हेर्नुहोस् न, उहाँ साडीको मुजा हेर्नुहोस् त कति मजाले चट्टै मिलाएर लगाएको छ। कस्तो मजाको फोटो छ। यो चाहिँ 1880को फोटो रहेछ। मैले अलिकति हाइलाइट गरिदिएको छु ताकि सबैले पढोस् भनेर। यस्तो मजा मजाले खिच्दैछ पहिला फोटोहरू। यो सबै हाम्रो दास स्टुडियोले खिचेको हो। यो डबल भएछ है, माफी चाहन्छु, र पनि हेर्नुहोस् केही हुँदैन। अब यो फोटोलाई डाउनलोड गरेर है, मैले यसलाई एडिट गरेर अलिक चकिलो बनाउनु पर्यो, क्लियर बनाउनु पर्यो, फेरि उहाँको अलिकति इतिहास खोजेर यो इयरहरू खोज्नु पर्यो। धेरै टाइम लाग्छ साथीहरू। यो फोटोहरू मलाई कलेक्सन गर्नु 3 दिन लाग्यो। अस्तिको दिनदेखि नै गरेको मैले, आजसँग 3 दिन भयो। अनि यो बनाउँदैछु म भिडियो अहिले। अब यति दुःख छ साथीहरू, कमसेकम मेरो एउटा साधारण मान्छेको बदौलत तपाईँहरूले आफ्नो पुर्खाहरू हेर्नु पाउनु भइरहेछ। उहाँले लगाएको, कानमा लगाएको हेर्नुहोस् न, कस्तो मजाको ड्रेसअप, यस्तो मजाले अब भेट्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या म त, खुट्टै ढोक्थ्यो होला जस्तो लाग्छ। 1890कै प्रायः फोटोहरू छ यो। उहाँ चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ कुल्ली लेख्नु भएको थियो है। मलाई त्यो कुल्ली शब्द चाहिँ मन परेन, अनि मैले हटाएर चाहिँ फेरि हाम्रो पुर्खाहरू लेखेको छु। कुल्ली शब्द चाहिँ अलिक नराम्रो सुन्छ हाम्रो पुर्खाहरूलाई है। अनि बेसक गऱ्यो होला काम, अहिले हामीले पनि गरिरहेछौँ, बेसक कुल्लीकै काम गरिरहेछौँ अहिले पनि हामीले पनि, तर सुन्नुमा राम्रो सुन्दैन। त्यसले गर्दा मैले यसलाई हटाएर चाहिँ हाम्रो पुर्खाहरू लेखेको छु। यो पनि 1890कै फोटो हो। कस्तो मजाको देखेको छ हेर्नुहोस् न। यसमा चाहिँ अब उहाँहरूले लगाएको त्यो गरगहनाहरू निकालेर है, काम गर्दा त अब मिलेन नि त गरगहना लाउनु है, त्यसले गर्दा पनि होला। उहाँहरू चाहिँ हाम्रो सायद यो ड्रेसअपहरू हेर्दाखेरि यहाँनिर केही लेखेको छैन रहेछ है, नेटिभ लेडिज मात्रै लेखेको छ। यो पनि 1890कै फोटो हो। यो हाम्रो दार्जिलिङकै हो। ब्याक साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त कहीँ त देखेको हामीले यो ठाउँ चाहिँ, तर मैले अब एक्ज्याक्ट यो ठाउँ हो भनेर चाहिँ भन्नु सक्दिनँ, तर देखेको चाहिँ हो मैले यो दार्जिलिङको ठाउँ। उहाँहरूले लगाएको ड्रेसअपहरू हेर्नुहोस् न, माया लाग्छ हौ, माया पनि लाग्छ, मन पनि कस्तो नमिठो लाग्छ, खुसी पनि लाग्छ। यो चाहिँ हाम्रो दार्जिलिङ बजारमा आएको 1916 सालको फोटो रहेछ। दार्जिलिङ बजारमा सौदा गर्नु आएको, उहाँहरूले बोकेको त्यो के भन्छ मैले नामै बिर्सेँ, उहाँहरूले बोकेको थुम्चे भन्नु नआएको मलाई है, थुम्चे हेर्नुहोस्। अनि उहाँको छाता हेर्नुहोस् न फेरि। यो सबै कुरो बानी नै रहेछ हौ। त्यति बेला पनि त रोडहरू झन् कहाँ राम्रो थियो होला है, बाटो पनि अब उबड खाबड भएको, खाल्टाङ खुल्टुङ भएको, र पनि हेर्नुहोस् त मजाले उहाँहरू खाली खुट्टा हिँड्नुहुन्थेछ। यो सबै एउटा आदत हो के। अब अहिले हामीलाई खाली खुट्टा हिँड्नु सक्दै सक्दैन, पुरा खुट्टा दुख्छ, घोच्छ होइन, कसै पनि सक्दैन अहिले, किनभने अहिले हाम्रो यो शरीरै प्लास्टिकको भएको छ कि। यो फोटो चाहिँ धेरै माया लाग्यो मलाई, नानी बोकिरहेछ हेर्नुहोस् न। यो पनि 1890कै फोटो हो, यो पनि हाम्रो दार्जिलिङकै हो। हेर्नुहोस् त कति मजाको छ साथीहरू। अलिक फटाफट देखाइदिन्छु है, धेरै फोटोहरू छ, फेरि निकै टाइम लाग्छ होला। तपाईँहरूले फेरि आधीमा छोडेर जानुहुन्छ, आफ्नो पुर्खाको फोटो पनि पुरा हेर्नु हुँदैन। कमेडियनहरू झगडा परेकोहरू चाहिँ फेरि लास्टसम्म हेर्छ सबैले, तर आफ्नो यस्तो ठाउँ आफ्नो पुर्खाहरूलाई कसैले लास्टसम्म हेर्दैन। तपाईँहरूलाई दया गरेर तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस्। तपाईँको ज्यादा से ज्यादा 10 मिनट जाला, 10 मिनटमा त केही पनि फरक पर्दैन नि त होइन। फ्री टाइममा हुनुहुन्छ भने, ड्युटीमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने अर्कै कुरा हो। हेर्नुहोस् त कति मजाले मिलेर दुईजना अङ्गाला मारेर बसेछ। यसको चाहिँ मैले इयर पाइनँ, त्यसले गर्दा हाम्रो पुर्खाहरू मात्रै लेखेको छु। मजा मजाको फोटोहरू चाहिँ हेर्नुहोस् त, मनमा टक्क छुन्छ क्या फोटोहरूले हेर्दाखेरि। एकदमै रिस्सा मान्छेहरूको, फुर्के मान्छेहरूको पनि मनमा लाग्ने फोटो हो यो। कतिजना हुन्छ नि, अब सबै एउटा टाइपको त हुँदैन है, हामी मान्छेहरू अलग अलग टाइपको हुन्छ, तर जस्तै टाइपको मान्छेले हेरे पनि मनै एकदमै कोमल भइहाल्छ क्या उसको मन। यो फोटोहरूले चाहिँ यस्तो मजा मजाको फोटो छ हेर्नुहोस् त, कति माया लाग्दो फोटो छ। गुन्द्रीमा बसिरहनु भएको छ, मुजेत्रो ओढेको हेर्नुहोस् है। यो चाहिँ 1900 सालको रहेछ। कति मजाको छ फोटो हेर्नुहोस्। यो चाहिँ हाम्रो सायद उहाँहरू हस्बेन्ड वाइफ होला सायद होइन, तर लेखेको त थिएन। अनि हाम्रो पुर्खाहरू भनेर लेखेको छु मैले। उहाँले भिरेको खुकुरी हेर्नुहोस्, उहाँको ड्रेसअप हेर्नुहोस्, उहाँको एउटा राग हेर्नुहोस् न। अब म चाहिँ गोर्खाली हो भन्ने एउटा हुन्छ नि, अब टक्कै उभिएको त्यस्तो पाराले उभिराख्नु भएको छ। अनि उहाँको वाइफै होला सायद है, बुढाबुढी खिच्नु भएको होला। मजाको लागेको छ यो फोटो पनि। अनि सायद बाजे नाति होला, कति मजाको देखेको छ हेर्नुहोस् न यो फोटो। म यो फोटोको चाहिँ एक एकवटा रिल बनाउँदै फेसबुकमा हालिदिनु पऱ्यो, धेरै मन पऱ्यो मलाई फोटोहरू। सबैजनाले हेर्नु चाहनुहुन्छ भने फेसबुकमा पनि तपाईँले फलो गर्नु होला है साथीहरू है। हेर्नुहोस् त, उहाँले पनि खुकुरी चाहिँ पहिला कहिल्यै छोड्थेन रहेछ। पुर्खाहरू जति पनि छ प्रायः सबैले खुकुरी बोक्थ्यो। हाम्रो पापाहरूले पनि देखेको मैले खुकुरी हमेसा भिरेर हिँड्नुहुन्थ्यो कि। अब अहिले चाहिँ खुकुरीहरू त्यति बोक्दैन है, चलनहरू हराइसकेको छ। पुरानो चिजहरूलाई हामीले सबै बिर्सिँदै गइसकेको छौँ। यो फोटोले चाहिँ मेरो 4.5 लाख भ्युज आएको छ। तपाईँहरूले चेक पनि गर्नु सक्नुहुन्छ फेसबुकमा। यो फोटोबाट सुरु गरेको भिडियो चाहिँ, अनि आज मैले तपाईँलाई फेरि देखाएको छु। यो किन देखाएको भने यसमा दुईवटा कुरो हेर्नुहोस् है। हाम्रो जो पुर्खा उभिराख्नु भएको छ, अनि खुट्टामा हेर्नुहोस् सानो नानी छ, अनि पोक्रोमा अर्को नानी पनि छ। यो मलाई एकदम मन पर्यो। अनि ब्याक साइडमा हाम्रो टिस्टा नदी हेर्नुहोस्, जमाना बदलेर कहाँबाट कहाँ पुगिसक्यो है, घरहरू बदलेर कस्तो कस्तो भइसक्यो, माटोको घरदेखि सिमेन्टेड आइसक्यो है। तर टिस्टाले आफ्नो रूप जहाँको त्यहीँ राखेको छ हेर्नुहोस्, कति डिफ्रेन्ट छ हेर्नुहोस्। मजा लाग्छ मलाई यस्तो फोटोहरू हेर्दा साथीहरू। अनि यो मैले देखाएको कारण किन हो भने यो भिक्टोरिया फल्स ब्रिज बनाउनुभन्दा पहिला चाहिँ यस्तो थिएछ हेर्नुहोस् त। अब अहिले हामी सबैले देखेको छौँ है, भिक्टोरिया फल्स लामो ब्रिज छ नि त त्यहाँनिर। त्यो ब्रिज चाहिँ 1916 सालमा बनाएको रहेछ। तर 1916 सालभन्दा अगाडि चाहिँ यस्तो थिएछ त्यो भिक्टोरिया फल्स हेर्नुहोस् त, सानो ब्रिज थिएछ अनि पानी पनि यति दबाएर आउँथेछ त्यहाँनिर हेर्नुहोस् न झर्ना। अब अहिले त झर्ना सर्ना सब सुकिगयो होइन, अनि ब्रिज पनि ठुलो भएको छ, कम्ती पानी आइरहेको देखिरहेको हुन्छ नि त्यहाँनिर। तर अब त्यो समयमा चाहिँ यस्तो झर्ना थिएछ हेर्नुहोस् न। अनि यो सानो ब्रिज बादमा बनाएर ठुलो देखेको चाहिँ कस्तो छ भने तपाईँलाई देखाउँछु हेर्नुहोस् है। यस्तो ब्रिज बनाएको थिएछ है, अहिले यही ब्रिज छ अहिले पनि फिलहाल। त्यति बेला पनि अब पानी चाहिँ अलिक कम्ती देखाएको छ यहाँ। सायद यो फोटो चाहिँ सायद बर्खाको टाइमको होला नि त है, त्यसले गर्दा पानी धेरै देखेको छ यहाँ, अनि यहाँ चाहिँ अलिक कम्ती देखेको छ। यो चाहिँ 1916 मैले लेखी पनि दिएको छु, तपाईँले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ।
यो चाहिँ हाम्रो अब देखाएको फोटोहरू चाहिँ हाम्रो टिबेटन बुद्धिस्ट हाम्रो पुर्खाहरूको हो। मैले सबै समेट्नुको कारण चाहिँ किन हो भने हामी सबै दार्जिलिङमा मिलेर बसेको छौँ, त्यसले गर्दा हामीले सबैको फोटो हेर्नु जरुरी छ। तपाईँहरूले यहाँनिर शेर्पा, बुद्धिस्ट सबै देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ शेर्पा हाम्रो पुर्खाको ड्रेसअप रहेछ। हेर्नुहोस् त कति मजाको देखेको। अर्को पनि छ, हेर्नुहोस् है, हेर्नुहोस् उहाँलाई हेर्नुहोस्। यो चाहिँ भुटिया, हाम्रो भुटिया पुर्खाहरू। यो चाहिँ जति पनि अब पुरानो फोटोहरूमा हामीले हेर्दै जान्छौँ है, केही न केही गरिराखेको देख्छौँ हामी। उहाँहरूले चाहिँ जो भुटिया हाम्रो पुर्खाहरू हुनुहुन्छ त्यति बेला चाहिँ अन्डा बेचेको रहेछ। हेर्नुहोस् न, हातमा डालोमा राखिरहेछ, हेर्नुहोस् त पक्रेर। यस्तो मजा मजाको फोटो छ साथीहरू। अनि यो ढ्याङ्ग्रो अहिले पनि हाम्रो जति पनि लामाहरू हुनुहुन्छ है, हाम्रा पूजनीय लामाहरू, उहाँहरूले ढ्याङ्ग्रो पिट्दै हिँड्छ नि बाटोमा, त्यति बेला पनि यस्तो थिएछ। हेर्नुहोस् त, अब उहाँलाई के भन्छ है, मलाई त्यस्तो डिपली चाहिँ थाहा छैन, तर राम्रो लागेर चाहिँ मैले तपाईँहरूलाई देखाएको। यो एउटा हाम्रो पुर्खाहरूले अपनाएर लिएको चिजहरू हो, हामीलाई थाहा हुनु हेर्नु जरुरी छ। अनि यो बजार, दार्जिलिङ बजारमा हेर्नुहोस् न, मलाई यो फोटो चाहिँ नदेखाउँ भनेको थिएँ तर मनै मानेन है। यो थुम्चेहरू अनि यो ढाकीहरू हराइसकेको छ नि त अहिले, त्यसले गर्दाखेरि चाहिँ मैले देखाएको तपाईँहरूलाई। हेर्नुहोस् त कति मजाको देखेको छ थुम्चेहरू। 1990 सालसम्म चाहिँ मैले थुम्चेहरू देखेँ। हाम्रो आमाहरू पनि पुलबजार बिजनबारीमा हाटमा जाँदाखेरि थुम्चेहरू बोकेर जान्थ्यो, अनि टन्नै थुम्चेमा सौदाहरू लिएर आउँथ्यो। त्यसले गर्दा मलाई त्यो याद आएर चाहिँ तपाईँहरूलाई देखाएको। अब अहिले चाहिँ यस थुम्चेहरू छैन, हराइसक्यो। अनि यो हेर्नुहोस् न, हाम्रो दार्जिलिङको बजार, सायद यो के हो, चामल हो कि चिउरा हो कि है, के अब बेच्नु बस्नु भएको छ। हेर्नुहोस् त कति मजाको फोटो छ साथीहरू। अनि यो चाहिँ हाम्रो भुटिया जति पनि पुर्खाहरू हुनुहुन्छ उहाँको ड्रेसअपमै चिनिहाल्छ, देखिराख्नु भएको छ, एकजना उभिएर के सामान हेरिराख्नु भएको छ। अनि यो सामानहरू पनि हेर्नुहोस्, कस्तो मजा मजाको फोटोहरू निकालेको छु हजुरहरूको लागि। हजुरहरूले चाहिँ मलाई सपोर्ट चाहिँ गरिदिनुको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले हमेसा भन्छु है, आउँदो दिनहरूमा 30 दिनमा नभनेको पनि 25वटा 26वटा भिडियो चाहिँ मैले अपलोड गरेकै छु। कोसा महिना त 30वटै भिडियो अपलोड गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि हाम्रो सायद त्यति बेला कोही आउनु भएको थियो होला हाम्रो बुद्धिस्टको, किनभने उहाँको ड्रेसअपहरू हेर्दा। अनि एकजना यहाँनिर देख्नुहुँदैछ तपाईँहरूले बिचमा अर्कै ड्रेसअपमा छ, सायद उहाँ कोही त्यस्तो गण्यमान्य व्यक्ति हुनुहुन्थ्यो होला, त्यस्तो लाग्यो मलाई। यस्तो राम्रो राम्रो फोटोहरू हेर्नुहोस् न पुरानो पहिलाको। यो पनि हाम्रो तपाईँले यहाँ देखिरहनु भएको छ है, तामाङ भुटिया भनेर लेख्नु भएको छ, उहाँको फोटो रहेछ, त्यसले गर्दा देखाएको। कस्तो मजा आएको छ हेर्नुहोस् त। अहिले बोल्ला जस्तो देख्छ अनुहारहरू राम्रै हेरिरह्यो भने क्या। मलाई चाहिँ यस्तो फोटोहरू देखाएर अब यो फोटोमा तपाईँहरू अब भ्युज आउँछ आउँदैन मलाई थाहा छैन है। यो फोटो भिडियो सबै गोर्खालीहरूले हेर्नु पाउँछ पाउँदैन त्यो पनि थाहा छैन मलाई। हजुरहरूले अब सेयर गरिदियो भने त हेर्ने हो है। र पनि मलाई यो भिडियो बनाएर यो पुर्खाहरूको फोटो हेरेर मन चाहिँ एकदम आनन्दित हुन्छ क्या हमेसा। आज पनि त्यसरी नै आनन्दित भएँ म। ल साथीहरू, तपाईँहरूसँग आज निकै लामो यो फोटोसँग निकै लामो जोडिएँ। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले सबै साथीहरूलाई सेयर गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।